हेलो साथीहरू, नमस्ते। यति बेला चाहिँ हामी बुङ्गालुङ घुम्न गइरहेछौँ। विशेष गरी चामलिङ भाषामा बुङ्गालुङ भनेको चाहिँ ढुङ्गे बगैँचा रक गार्डनतिर हामी जाँदैछौँ। अब हामी तपाईँहरूलाई चाहिँ यो रक गार्डनको भिजिट गराउँदैछौँ है साथीहरू। ल अब चाहिँ ल प्रारम्भ भयो यहाँबाट। ल ल ल, हामी जाँदैछौँ है साथीहरू। ल ल है साथीहरू, अब हामी अगाडि बढ्दैछौँ है। ल जाउँ है। यसरी सिँढी सिँढी छ। यो चाहिँ हलेसी तुवाचुङ नगरपालिकाको एकदमै चाहिँ नि के भन्ने चाहिँ पर्यटकीय क्षेत्र है साथीहरू। यो पनि जसरी हलेसी तुवाचुङ नगरपालिकामा हलेसी महादेव गुफा जस्तै माथि चाहिँ नि छ, माथि छ र माथि पर छ तुवाचुङ किराँतीहरूको उद्गम स्थल तुवाचुङ भनेपछि बुङ्गालुङतिर हामी जाँदैछौँ साथीहरू।
त्योभन्दा माथि।
विशेष यहाँको संरचनाहरू बन्दैछ र यहाँ पनि आन्तरिक पर्यटनको बेला बेलामा घुइँचो नै हुने गरेको छ। र आज हामी तपाईँहरूलाई बुङ्गालुङ भिजिट गराउँदैछौँ है साथीहरू। के के देख्न सक्छौँ हामी सबै तपाईँहरूलाई देखाउँदैछौँ। मौसम त्यति क्लिन चाहिँ छैन साथीहरू है।
एकदमै।
बुङ्गालुङ है साथीहरू, नामै ढुङ्गे बगैँचा। हेर्नुहोस्, ढुङ्गाहरू यस्तो मिलेर बसेको छ।
सबै हेरेको छ हामीलाई बनाएको यो चाहिँ।
ल है साथीहरू, ए त्यहाँ जाउँ ल, त्यहाँ ट्याक्क बस्नु म देखाइन्छ। गजब छ यार। ल भाइ, ठिक छ नि?
ठिक छ एकदम।
ओके ल भाइ, अगाडि बढौँ। ल हामी अगाडि बढ्छौँ साथीहरू। ल यहाँ चाहिँ निशान देख्न सकिन्छ। ए हामी अगाडि बढ्दैछौँ है साथीहरू। यस्तै छ है साथीहरू। ल हा मौसम खुलेको भए कस्तो राम्रो हुन्थ्यो, मौसम नखुलेर अलिक समस्या छ। एकदम हुस्सु तुवालो लागेको छ साथीहरू।
Welcome भइसकेको छ।
हो।
तपाईँको लाग्ने ठाउँ हो। यतिको भन्नुपर्छ है।
र पनि गजब छ होइन, गजब छ।
एकदम।
ल यहाँ चाहिँ एउटा फ्रेम रहेछ, त्यहाँभित्र पस्दा भाइ चट्ट फोटो हानिदिने हो।
ल। ठिक छ भाइ।
ल है उता परतिर चाहिँ नि मान्छेहरूको जमात हामी देख्दैछौँ, देख्न सक्दैछौँ। ल यहाँ चट्ट बसेर झट्ट फोटो हान्ने हो। यो चाहिँ भाइको मैले हान्दैछु। दामी नै छ नि, दामी नहुने कुरो त भएन, तर तुवालोले के यस्तो छ। रक गार्डन बुङ्गालुङ ढुङ्गे बगैँचाको तपाईँहरूलाई हामी भिजिट गराउँदैछौँ है साथीहरूलाई। ल ठिक छ। ल इधर देखिए। गजब छ यार, गजब छ। ल
केटाहरूले यसो खाइदियो। ठिक छ दाइ।
ए गजब छ यार, गजब। ल
रमाइलो।
ल यहाँ पनि हो।
यो चाहिँ तपाईँको
बसेर ल, बसेर ल।
बसेर रहेछ।
ल है साथीहरू, यो चाहिँ बुङ्गालुङ भन्ने ठाउँ आइयो भने चाहिँ यस्तो यस्तो चाहिँ नि।
यो एकदम जान्दैन भने चाहिँ हिर्काउने रहेछ।
बिजोग रमाइलो छ क्या, बिजोग रमाइलो। सिक्ने चरणमा छौँ हामी होइन। ल जाउँ अगाडि बढौँ। ल थाप ए भाइलाई यति भए त यसरी कुदाउँदा घर पुगिहाल्यो त। ल यस्तो छ है साथीहरू, तपाईँहरू पनि हलेसी दर्शनको लागि आउँदै हुनुहुन्छ भने यो क्षेत्र पनि आउनुहोस् र यहाँको भ्रमण गरेर जानुहोस्।
रमाइलो गर्नुहोस् है।
हेर्नु यस्तो छ मौसम।
हामी सकिएन।
सकिएन। त्यही हो केटाकेटीलाई।
केटास केटी ल। रख खडे बुङ्गालुङ ढुङ्गे बगैँचा। ल है साथीहरू, हामी अगाडि बढ्दैछौँ। ल यो पक्कै पनि वाबु नै हुनसक्छ, यानि कि चिन्डो।
बुहेन दाइलाई पनि म त्यही त कुरा गर्नु खोज्दै थिएँ कि
विभिन्न हामी बुङ्गालुङमा आइसकेपछि विभिन्न दृश्यहरू देख्न सक्छौँ।
होइन, त्यो 3 लाख त
यो बन्दैछ, यो संरचना राम्रो छ, ढुङ्गै ढुङ्गाको बगैँचा।
दाइले पनि गर्नु
हेर्नुहोस् है साथीहरू, मौसम कस्तो छ कि।
कतिमा किने, कहाँ किन्यो बुढाले? आफ्नो मात्रै दुईजना कि पार्टनर होला?
ए सबै ढुङ्गा हाल्दैछ है।
यो त यहाँभित्रकै हो,
मौसम क्लिन हुँदा चाहिँ एकदम राम्रो नै थियो। पोखरी नै होला नि बनाएको होइन, यसमा के यहाँ पछि यसमा के राख्नलाई होला,
पोखरी हो यो एउटा। त्यही राख्छ माछा पालन गर्न लागि।
त्यसै पनि हो कि। हामी तपाईँहरूलाई चाहिँ बुङ्गालुङ भिजिट गराउँदैछौँ है साथीहरू, जाँदैछौँ हामी, अगाडि बढ्दैछौँ।
रिस्क गर्नु हुँदैन। तपाईँलाई शिशुले पेटहरू जिन्दगी जान्छ, जिन्दगी सवाल छ भन्दाखेरि सुटिङ गर्नु नजानुहोस् भन्दा भन्दै गएर आउँदाखेरि
तल देखेको चाहिँ सेतो दुधकोसी है साथीहरू। ल
डेढ भएको थियो अरे।
दुधकोसी पारी चौखोल ढुङ्गा, यो चाहिँ हाम्रो खोटाङ यो। ए यो रहेछ नि त है, यो पो गजब रहेछ ल त।
तमाए
हङ्ग्रायो
हङ्ग्रायो तमाए
तयामा
त्यो तयामा भने सियामा
तयामा ल कस्तो राम्रो छ है यो चाहिँ। मुङ्गालुङको हामी तपाईँहरूलाई भिजिट गराउँदैछौँ है साथीहरू। गजब छ। ल जाउँ माथि जाउँ। ल है त, खै त ढुङ्गै ढुङ्गा होइन।
कस्तो दामी हो।
ल है साथीहरू, भर्खरै मात्रै हलेसी महादेवको दर्शन गर्न तपाईँहरू आउने सोचमा हुनुहुन्छ भने हलेसी दर्शन गरिसके पश्चात यो अत्यन्तै सुन्दर रमणीय स्थल बुङ्गालुङ पनि हेर्न घुम्न नछुटाउनुहोला भन्न चाहन्छौँ। म पनि पहिलोचोटि आएको, अत्यन्तै मलाई चाहिँ रमाइलो लाग्यो। मौसम त्यति खुलेको छैन, खुल्दा चाहिँ रमाइलो हुन्थ्यो। वारिपारिका गाउँ बस्तीहरू हामी देख्न सक्थ्यौँ, तर बादलले गर्दा देख्न सकेका छैनौँ। हेर्नुहोस्, यस्तो रमाइलो स्थान छ। ल हेरौँ त्यता भाइ के छ त भुङ्गा के अरे बुङ्गालुङ घुम्न आइयो। हलेसीको दर्शनपछि भाइलाई कस्तो लागेको छ हौ प्रतिक्रिया पाउन भाइ?
तपाईँको एकदमै रमाइलो, एकदमै रमाइलो। तपाईँको तुवाचुङ नगरपालिकामा चाहिँ एकदमै यो बुवालुङमा चाहिँ भर्खरै नै संरचना भएको रहेछ। र अब तपाईँको विभिन्न तरिकाको चाहिँ तपाईँको यहाँ संरचना छ र बनाइएको पनि रहेछ। धेरै चाहिँ तपाईँको यो यहाँ आएर चाहिँ अरूभन्दा पनि तपाईँको यो टुवालो नलागेदेखि यहाँदेखि चाहिँ तपाईँको धेरै ठाउँ चाहिँ आँखाले गर्न पाइँदो रहेछ, यही नै खुसीको कुरा। अनि एक चाहिँ तपाईँको यहाँ चाहिँ लगभग हामी घुम्न आयौँ भने 1 घन्टाको टाइम चाहिँ लिएर आउनु पर्दो रहेछ यो ठाउँमा। धेरै चाहिँ यसको क्षेत्रफल चाहिँ यहाँ रहेछ। हामी पनि लगभग 1 घन्टाभन्दा बढी नै भइसक्यो जस्तो लाग्यो।
हो।
त्यसो हुँदाखेरि नर्मली पनि 1 घन्टा चाहिँ तपाईँको हामीले यसलाई टाइम लिएर आउँदाखेरि एकदमै राम्रो दाइ। एकदमै यहाँ चाहिँ तुवाचुङको विकास चाहिँ एकदमै तीव्र गतिले अगाडि बढिरहेको रहेछ। अझै पनि बढोस् भन्दै म यहीँ चाहिँ यो तुवाचुङ नगरपालिकालाई चाहिँ आग्रह गर्दछु दाइ। यति भन्दै।
ओके भाइ, धन्यवाद, धन्यवाद। ल, साँच्चै नै राम्रो छ। तपाईँहरू भर्खरै मात्रै हलेसी महादेव थानको दर्शन गर्न आउँदै हुनुहुन्छ भने यो क्षेत्र पनि बुङ्गालुङ, हाम्रो चामलिङ भाषामा ढुङ्गे बगैँचा, रक गार्डन पनि घुम्न नछुटाउनु होला है।